हजुरहरूले यो भिडियो आज पुरा हेर्नु भएन भने हजुरहरूले युट्युबमा कहिले पनि सक्सेस पाउनुहुन्न। यति त लेखेर राख्नु, हजुरहरूको च्यानल मोनिटाइज हुँदैन। हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा है। आज चाहिँ म हजुरहरूको लागि एउटा इम्पोर्टेन्ट कुरा लिएर आएको छु, जुन चाहिँ हजुरहरूले यो भिडियो आज पुरा हेर्नु भएन भने हजुरहरूले युट्युबमा कहिले पनि सक्सेस पाउनुहुन्न। यति त लेखेर राख्नु, हजुरहरूको च्यानल मोनिटाइज हुँदैन। बुझ्नुभयो? यो भिडियो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। आज म हजुरहरूलाई च्यानल के के कारणले गर्दाखेरि मोनिटाइज हुँदैन, अहिलेको नयाँ च्यानल है, नयाँ जति क्रिएटर्सहरू हुनुहुन्छ उहाँहरूको लागि के के कारणले गर्दा हजुरहरूको च्यानल मोनिटाइज हुँदैन। युट्युबबाट हजुरहरूलाई पैसा कमाउनु छ, युट्युबमा भिडियो अपलोड गरेर हजुरहरूलाई हुन्छ नि, अब भिडियो अपलोड गरेर हजुरहरूले पैसा कमाउनुपर्छ। पैसा कमाउनको लागि सुरुमा के हुनुपर्छ? मोनिटाइज हुनुपर्छ। मोनिटाइज गर्नुको लागि पनि हजुरहरूले युट्युबको रुल्स सम्बन्धी, युट्युबको रुल्स हुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ हजुरले त्यो रुल्सहरू तोड्नुभयो भनेदेखि मोनिटाइज हुँदैन, हजुरहरूको च्यानल मोनिटाइज हुँदैन र हजुरहरूले पैसा पनि कमाउनुहुन्न। हजुरहरूको मेहनत युट्युबमा अहिले जति मेहनत गरिराख्नु भएको छ त्यो सबै खेर जानेवाला छ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म नकाटिकन हेर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साइडमा आउने बेल आइकनलाई पनि बजाउनु होला, ताकि यो युट्युब सम्बन्धी धेरै जानकारीहरू हजुरहरूलाई लिएर आउनेछु। अनि हिजो एकजना दाजुले मलाई फोन गर्नुभएको थियो, हिजो पनि होइन, इटरीबाट धरानबाट गर्नुभएको थियो उहाँले। उहाँले मलाई भन्नुभएको थियो युट्युब मोनिटाइज गर्नको लागि चाहिँ के के रुल्सहरू अपनाउनु पर्छ, हामीले के के गर्न हुन्छ, के के गर्न हुँदैन, यो बारेमा हजुरले भिडियो बनाइदिनु न भन्नुभएको थियो। उहाँको कुरालाई लिएर चाहिँ मैले आज यो सबैको लागि उपयोग हुन्छ, हजुरले त्यो बारेमा भिडियो बनाइदिनुहोस्, किनकि त्यो बारेमा भिडियो मैले कति धेरै खोजिसकेँ, मैले काहीँ पनि पाइनँ। त्यही भएर तपाईँले त्यो बारेमा भिडियो बनाइदिनुहोस्। हजुरले धेरै भिडियोहरू बनाइराख्नु भएको छ, निकै अनुभवी पनि हुनुहुँदो रहेछ, त्यो बारेमा भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो। मैले पनि यसो सोचेँ होइन, अहिले त सबैजना नयाँ क्रिएटर्स हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन युट्युब मोनिटाइज गर्नुको लागि के के गर्नुपर्छ त। वाच टाइम पुऱ्याउँदैमा र 100 सब्सक्राइबर 1000 सब्सक्राइबर पुऱ्याउँदैमा मोनिटाइज हुँदैन। मोनिटाइज गर्नुको लागि त्यहाँको नियम कानुन हजुरहरूले अपनाउनु पर्ने हुन्छ है। मानिलिउँ हजुरको च्यानलमा 1000 सब्सक्राइबर पनि कम्प्लिट भयो, वाच टाइम पनि कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि के हुन्छ भन्दाखेरि हजुरहरूले आफ्नो च्यानल मोनिटाइजको लागि रिभ्यूमा भेज्नुपर्ने हुन्छ है, रिभ्यूमा पठाउनु पर्ने हुन्छ। पठाउँदाखेरि युट्युबले के गर्छ त भन्दाखेरि हजुरको च्यानलमा सबै कुराहरू चेक गरेर मात्रै मोनिटाइजको लागि हजुरलाई ओके भनेर एप्लाई आउँछ। यदि भएन भने तपाईँको च्यानल इनेबल है, डिसेबल हुन्छ, तपाईँको च्यानलमा मोनिटाइजै हुँदैन, ताकि तपाईँको चेकिङमा पर्दाखेरि नै तपाईँको च्यानललाई हटाइदिन्छ र त्यो जिन्दगीमा मोनिटाइज हुँदैन। तपाईँहरूको वाच टाइम पुऱ्याउने समय, सब्सक्राइबर पुऱ्याउने समय फोकट्टा खेर जान्छ। त्यसको लागि सबैभन्दा पहिलो मैले भन्न खोजेको कुरा के हो भने, रुल्स त बाँकी छँदैछ होइन, मैले भन्न खोजेको कुरा के हो भने हजुरहरूले एउटा काम गर्नु हुँदैन, आफ्नो च्यानल स्टार्ट गरेदेखि आफ्नै मात्र भिडियो हाल्नुपर्छ है, अर्काको कन्टेन्ट हाल्नु हुँदैन। रुल्समा बसेर काम गर्ने हुँदाखेरि कम्युनिटी गाइडलाइन स्ट्राइक पर्ने टाइपको भिडियोहरू हजुरहरूले राख्नु मिल्दैन। युट्युब सम्बन्धी अहिले नयाँ अपडेट आइसकेको छ होइन, मोनिटाइजको लागि नयाँ अपडेट आइसकेको छ। त्यसको बारेमा जति पनि नयाँ क्रिएटर्सहरू हुनुहुन्छ उहाँहरूको लागि आज मैले इम्पोर्टेन्ट रुल्सहरू लिएर आएको छु। जम्मा 5वटा रुल्स थियो भने अहिले प्लस भएर 6वटा रुल्स भएको छ है। त्यो 6वटा रुल्स चाहिँ के के हो त, आज म यो भिडियोमा पुरा जानकारी दिनेछु। हजुरहरूको च्यानल यदि मोनिटाइज गर्नु नै छ, युट्युबबाट पैसा कमाउनु नै छ भने हजुरहरूले आज यो भिडियो हेरी लगत्तै मैले के के भन्छु त हजुरहरूलाई, त्यो कानुनहरू, त्यो कमी कमजोरीहरू के के भन्छु त, के के गर्दा चाहिँ युट्युब मोनिटाइज हुँदैन त्यो बारेमा म आज भनिदिने बित्तिकै, यो भिडियो हेरिसक्ने बित्तिकै हजुरहरूले आफ्नो च्यानलमा सुधार्नुहोला, ताकि हजुरहरूले गरेको गल्ती त मैले भन्ने बापत हजुरहरूलाई थाहा हुन्छ, ओहो यो गर्न नहुने रहेछ, यो गल्ती मेरो च्यानलमा रहेछ, वाच टाइम नै पुगे पनि सब्सक्राइबर नै पुगे पनि मेरो च्यानल अब मोनिटाइज हुँदैन भन्ने कुरा यो भिडियो नकाटिकन अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरूले यो भिडियो हेरे लगत्तै आफ्नो च्यानललाई अहिलेको अहिले सुधारिहाल्नुहोला भन्दै अब रुल्सहरू के के छन् त म हजुरहरूलाई सर्लक्क पढेर सुनाउँछु। हजुरहरूले यदि युट्युबमा पनि गएर आफ्नै युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, युट्युब हेल्थमा गएर हेर्नुहोस्, त्यहाँनिर पनि हजुरहरूले त्यो रुल्सको बारेमा हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले भेट्नु भएन भने म स्क्रिनसट राखिदिन्छु, त्यहाँनिर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा हजुरहरूको एउटा रुल्स छ, मेन थेम्स भन्ने छ। मेन थेम।
यो चाहिँ के हो त भन्नुहुन्छ होला भनेदेखि तपाईँहरूले च्यानल स्टार्टिङ गर्दाखेरि त्यहाँनिर क्याटेगोरी चुज गर्ने आउँछ। तपाईँहरूले जस्तै कुकिङ भ्लग बनाउनुहुन्छ भने कुकिङको बारेमा हैन, इन्टरटेनमेन्ट कमेडी बनाउनुहुन्छ भने कमेडीको बारेमा, के को बारेमा हजुरले क्याटेगोरी छान्नु भएको छ त्यसैको बारेमा तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ। जस्तै मेरो च्यानलमा हेर्नुहोस्, इक्जाम्पलको लागि मेरो च्यानलमा मैले अहिले यो जुन हेरिराख्नु भएको छ भिडियो, यो टेक्निकल सम्बन्धी सबै कुराहरू म यहाँनिर युट्युबको सम्बन्धी सिकाउँछु, हजुरहरूलाई युट्युब सम्बन्धी जानकारी दिन्छु। त्यही भएर मैले टेक्निकल सम्बन्धी चाहिँ क्याटेगोरीमा टेक्निकल सम्बन्धी नै भिडियो हालेको छु। हजुरहरूले चेक गर्न सक्नुहुन्छ मेरो सुरुदेखि अहिलेसम्मको भिडियोमा टेक्निकल सम्बन्धी, युट्युब सम्बन्धी जानकारी मात्रै हैन हजुरहरूलाई सेयर गरिरहेको छु। जस्तै मेरो अर्को च्यानल छ निश्चल कविता भ्लग, त्यो च्यानलमा गएर हेर्नुहोस्, त्यहाँनिर मैले जस्ट भ्लगिङ मात्रै, जसरी यसरी म यहाँनिर हजुरहरूलाई युट्युब सम्बन्धी कुराहरू भनिराखेको छु त्यो कुराहरू मैले भ्लगिङमा भनेको छैन, किनभने यिनीहरूको क्याटेगोरी र कन्टेन्ट नै फरक हो के। त्यही भएर भ्लगिङ चुज गर्नुभएको छ भने भ्लगिङ नै गर्ने हो, यदि कमेडी गर्नुभएको छ भने कमेडी नै गर्ने हो, एजुकेसनको लागि हो भने एजुकेसन नै, कुकिङको लागि हो भने कुकिङ नै हो। यो क्याटेगोरी चाहिँ हजुरको सही हुनुपर्छ। जुन क्याटेगोरीमा हजुरले युट्युब च्यानल खोल्नु भएको छ त्यही क्याटेगोरी अनुसारको भिडियो हुनुपर्छ है। यो भयो तपाईँहरूको एक नम्बरमा, यसलाई सुधार्नुहोस्। हजुरले क्याटेगोरी एक थोक राखेर भिडियो अर्को थोक बनाउनु भयो, यदि गल्ती यो छ भनेदेखि यसलाई आजै सुधार्नुहोस्। यो गल्तीले गर्दा हजुरको च्यानल मोनिटाइज हुन सक्दैन। अर्को दुई नम्बरमा छ मोस्ट भ्यू भिडियोज। जुन च्यानलमा हजुरहरूको सबैभन्दा धेरै भ्युज आएको भिडियो छ नि, त्यो भिडियो पनि तपाईँहरूले मोनिटाइज गर्नुको लागि पठाउँदाखेरि त्यो भिडियो पनि चेकिङ हुन्छ। ताकि किन हुन्छ भन्दाखेरि सबैभन्दा धेरै भ्युज आएको भिडियो है के रहेछ, जस्तै तपाईँले अब कुनै नराम्रो कुराहरू देखाएर, नराम्रो कुराहरू भनेर, नराम्रो कुराहरू बोलेर होइन नराम्रो भिडियो बनाउनु भएको छ र त्यो भिडियोमा धेरै भ्यू आएको छ यदि भने त्यो भिडियो रिभ्यूमा गइसक्दा त्यो मोनिटाइज इनेबल हुन्छ है, त्यो चाहिँ क्यान्सल हुन्छ। किनभनेदेखि भिडियो बनाउँदाखेरि हजुरहरूले एकदम हुन्छ नि त्यो भनौँ अब त्यो सेक्सुअल भिडियोहरू त्यस्तो छ यदि भनेदेखि तपाईँहरूको त्यो भिडियोमा आएको भ्युजको गन्ती हुँदैन, त्यही भएर च्यानल मोनिटाइज हुँदैन। अनि अर्को छ न्युएस्ट भिडियो। जस्तै तपाईँहरूले भिडियो हाल्नुभयो होइन, पुरानो भिडियो तपाईँले कुन हाल्नुभएको छ र अहिले रिसेन्टली नयाँ कुन हाल्दै हुनुहुन्छ, क्याटेगोरी अनुसारको पुरानो भिडियो छ या अहिले रिसेन्टली तपाईँले त्यो क्याटेगोरी छोडेर अरू नै टाइपको भिडियो बनाउनु भएको छ यदि नयाँ रिसेन्टली पोस्ट गरेको भिडियो भनेदेखि त्यस्तो भयो भने पनि रिसेन्टली भिडियो तपाईँको कस्तो छ, जेन्युन हुनु पर्यो, आफ्नै भिडियो हुनु पर्यो, अर्काको हुनु भएन। तपाईँले सुरु सुरुमा चाहिँ आफ्नै बनाउनु भयो, पछि गएर तपाईँले अर्काको भिडियोलाई तानेर हाल्न थाल्नुभयो। यस्तो गर्नुभयो भने तपाईँको पुरानो भिडियो पनि चेकिङ हुन्छ, नयाँ रिसेन्टली के अपलोड गर्दै हुनुहुन्छ त्यो पनि चेकिङ हुन्छ। यदि चेकिङमा फरक भेटियो, खराबी भेटियो भने तपाईँको मोनिटाइज क्यान्सल। अनि अर्को छ biggest promotion of watch time भन्नेको छ। वाच टाइम भन्ने त हजुरहरूलाई थाहा नै छ, 4000 घन्टा वाच टाइम नपुर्याए त हजुरहरूले मोनिटाइजको लागि एप्लाई नै गर्न पाउनुहुन्न। त्यो 4000 घन्टा वाच टाइम यदि एउटै भिडियोले पुर्याएको छ भने पनि त्यो भिडियो कुन हो र त्यसले कसरी पुग्यो त, यदि तपाईँले प्रमोट गरेर पो त्यसलाई पुर्याउनु भयो कि होइन, हुन्छ नि अहिले त पैसा तिरेर पनि युट्युबलाई प्रमोट गरेर भ्युज बढाउने र वाच टाइम बढाउने काम भइरहेको छ। हो, यदि यस्तो गरेर तपाईँको भिडियोबाट वाच टाइम पुगेको छ भने त्यो वाच टाइम क्यान्सल हुन्छ, गनिँदैन। तपाईँले यदि आफ्नो भिडियो छ, तपाईँ आफ्नै खुदको भिडियो छ, त्यो भिडियोमा त्यस्तो नराम्रो कुराहरू केही छैन, जस्ट हेर्न लायक छ र राम्रो छ, तपाईँले कानुनको दायराभित्र बसेर त्यो भिडियो बनाउनु भएको छ, कुनै गल्ती त्यसमा गर्नु भएको छैन भने तपाईँको त्यो वाच टाइम जोडिन्छ, जोडिसकेपछि मोनिटाइज हुन्छ। यदि तपाईँको त्यस्तो गलत भिडियोमा भेटियो भने त्यो वाच टाइमले पुऱ्याएको जुन तपाईँको मोनिटाइजसम्म पुऱ्याउने वाच टाइम थियो त्यो इनेबल हुन्छ है, त्यो हजुरहरूको क्यान्सल हुन्छ, मोनिटाइज हुँदैन। यदि त्यस्तो गलत भेटियो प्रमोट गरेर त्यसलाई उ गरेर तपाईँहरूले यदि फैलाएर होइन हुन्छ नि दुनियाँ गरेर त्यसलाई गर्नुभएको छ भने पनि त्यो भिडियोले पुर्याएको वाच टाइमहरू होइन, कुनमा धेरै वाच टाइम आएको छ त्यो पनि चेकिङ हुन्छ, कुनमा धेरै भ्युज आएको छ त्यो पनि चेकिङ हुन्छ, कन्टेन्ट जेन्युन छ कि छैन, आफ्नो हो कि होइन बा अर्काको हालेको त्यो सबै चेकिङ हुन्छ। यदि त्यस्तो पर्यो भने पनि हजुरको च्यानल मोनिटाइज हुँदैन।
अनि अर्को रहेको छ भिडियो मेटाडाटा भन्ने। यो के हो त भन्दाखेरि including title, thumbnails and description। यदि तपाईँले तपाईँको थम्बनेल, टाइटल र डिस्क्रिप्सन हैन, अहिलेसम्म हाले भिडियोमा तपाईँले एकै खालको टाइटल, एकै खालको थम्बनेल र एकै खालको डिस्क्रिप्सनमा लेख्नु भएको छ भने डिस्क्रिप्सनमा ह्यासट्याग पनि लेख्न पाइँदैन। यदि लेख्नु भएको छ भने हैन, जस्तै मैले आजको भिडियोमा लेखेँ मलाई अचानक यस्तो भयो हैन, अब भोलिको भिडियोमा लेखेँ मलाई त अचानक यस्तो भयो, पर्सिको भिडियोमा पनि लेखेँ मलाई अचानक यस्तो भयो, हो यस्तो टाइटल जुनै पनि भिडियोमा एउटै हुनु हुँदैन। थम्बनेलमा त्यस्तो नराम्रो, जस्तै तपाईँले अब थम्बनेलमा भ्युज बढाउनको लागि यदि कुनै नराम्रो फोटो, नराम्रो अर्काको फोटोहरूलाई लिएर त्यस्तै सेक्सुलेजर कुराहरू लेखेर यदि राख्नु भएको छ टाइटल र थम्बनेलमा भने यस्तो च्यानलहरू पनि मोनिटाइज हुँदैन। तपाईँले यसलाई पनि सुधार्नु पर्ने हुन्छ ताकि तपाईँको थम्बनेल अनुसारको टाइटल हुनु पर्यो र टाइटल जे लेख्नु भएको छ डिस्क्रिप्सनमा त्यही लेखेको हुनु पर्यो, अरू लेखेको हुनु हुँदैन। यो कुरा पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ कि थम्बनेल अनुसारको टाइटल र टाइटल अनुसारको भिडियो, भिडियो अनुसारको डिस्क्रिप्सन यो हुनुपर्छ। टाइटल एक थोक छ, भिडियो अर्को थोक छ, त्यो भयो भने पनि हुँदैन है। अब अर्को रहेको छ च्यानल्स एबाउट सेक्सन भन्ने। यो चाहिँ के हो त भन्नुहुन्छ होला होइन, मेरो एकचोटि च्यानलमा प्रोफाइल खोलेर हेर्नुहोस् हजुरहरूले है। त्यहाँनिर हेर्दाखेरि म हजुरहरूलाई स्क्रिन सेयर गरिदिन्छु, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। म देखाइदिन्छु हजुरहरूलाई यो भनेको के हो त, धेरैजनाले बुझ्नु भएको छैन होला है। म स्क्रिन सेयर गरेर देखाइदिँदैछु हजुरहरूलाई। मेरो युट्युब च्यानलमा हजुरहरूले जानुहोस् होइन, जस्तै मेरो निश्चल कविता भ्लग च्यानलमा म गएँ, यो च्यानलको प्रोफाइल खोल्नुहोस्। यहाँ खोलिसकेपछि हजुरहरूले तल निश्चल कविता भ्लग छ, तल हेरिराख्नु भएको होला। मेरो बोल्दा बोल्दै लाइन पनि गयो होइन, अनि अब यस्तै हो, कहिलेकाहीँ अब भिडियो बनाउँदा बनाउँदै कच्याक्क लाइन जान्छ, लाइन गइदिइसकेपछि अब त्यस्तै भइहाल्छ कच्याकुचुक नै होइन। अनि म हजुरहरूलाई के भन्दै थिएँ भनेदेखि त्यो एबाउटको लागि चाहिँ म हजुरहरूलाई मेरो च्यानल चाहिँ सेयर गरिदिँदैछु है, अगाडि हेर्न सक्नुहुन्छ, म स्क्रिन सेयर गरिदिँदैछु हजुरहरूलाई। अनि मैले भनेको थिएँ निश्चल कविता भ्लग मेरो च्यानल छ है, त्यसमा जान्छु। त्यसमा गएर म हजुरहरूलाई यो कसरी लेख्नुपर्ने रहेछ, कहाँ लेख्नुपर्ने रहेछ भनेर मैले भन्दै थिएँ हजुरहरूलाई। सो यहाँनिर देख्नुभएको होला हाम्रो फोटो र निश्चल कविता भ्लग लेखेको छ। त्यसको मुनिबाट हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ अलिकति एरो पनि आएको छ, त्यहाँनिर मैले लेखेको छु फेरि पनि अर्को भिडियो बनाउने छौँ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, thank you भनेर लेखेको ठाउँमा हजुरहरूले त्यो पछाडिको सानो एरो छ त्यो बटनलाई थिच्नुहोस्। त्यो थिचिसकेपछि हजुरहरू जानुहुन्छ यो एबाउट सेक्सनमा है। यहाँनिर डिस्क्रिप्सन भनेको छ, त्यहाँनिर हामीले के लेख्नुपर्ने हुन्छ त, हजुरको च्यानल अब के को बारेमा हो, हजुरले त्यहाँ के को बारेमा भिडियो बनाउनुहुन्छ त्यो सबै कुराहरू यहाँनिर मेन्सन हुनुपर्नेछ। जस्तै मेरो लेखेको छ this is Nischal Kabita vlog होइन, this is my funny vlog channel. जस्तै अब मेरो त भ्लगिङ च्यानल हो, त्यसमा फन्नी पनि हुन्छ, कहिलेकाहीँ के हुन्छ कहिलेकाहीँ के हुन्छ, इन्टरटेनमेन्ट भ्लगहरू बनाइराखेको हुन्छ, त्यही भएर लेखेको छु this is my funny vlog channel है। अनि on this channel I share my life with you guys भनेको छ। यो च्यानल मार्फत चाहिँ मैले हजुरहरूलाई मेरो लाइफको बारेमा, लाइफस्टाइलको बारेमा देखाउने छु होइन, देखाउने छु, सेयर गर्नेछु। त्यसरी चाहिँ यसरी लेख्नुपर्छ ताकि मैले भ्लगिङ च्यानलमा चाहिँ के के गर्छु त भन्दा आफ्नो लाइफको बारेमा, आफ्नो डेली भ्लगिङ, डेली डेको बारेमा, म दिनै पछि के गर्छु, कसो गर्छु, कहाँ जाँदैछु, त्यसको बारेमा मैले सेयर गर्छु भनेर लेखेको छु। अनि I am an editor and vlogger, म चाहिँ एउटा एडिटर पनि हो र भ्लगर पनि हो। किनभनेदेखि म आफ्नो भ्लगलाई आफै एडिट गर्छु नि त, मैले त कसैलाई एडिट गर्न राखेको पनि होइन, होइन। मेरो भ्लगिङ च्यानल हो र म एडिटर पनि हो र म भ्लगर पनि हो, किनकि मेरो यो भ्लगिङ च्यानल हो, मैले यसमा भ्लग बनाउँछु। अनि for sponsor by business inquiry email भनेको छ। यो चाहिँ के हो भनेदेखि यदि कसैले मलाई स्पोन्सरसिप दिन चाहनुहुन्छ भने चाहिँ मेरो यो जिमेल आइडीमा कन्ट्याक्ट गर्नुहोला भनेर यसरी लेखेको छ है। हजुरहरूले पनि आफ्नो च्यानलमा चाहिँ आफू के गर्छु, कसो गर्छु, मैले के को बारेमा भिडियो बनाउँछु, मैले के को बारेमा देखाउन चाहन्छु, त्यो सबै कुराहरू यसरी मेन्सन गरेर लेखेको हुनुपर्नेछ। जस्तै अब अर्को इक्जाम्पलको लागि मैले यही मेरो टेक्निकल च्यानलमा यहाँनिर गएँ, यहाँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ कविता दिदी मेरो च्यानलको नाम भयो, त्यसको मुनिपट्टि सानो एरो छ, त्यहाँनिर हेलो फ्रेन्ड्स भनेर आइरहेको होला, त्यहाँनिर हजुरहरूले क्लिक गर्नुहोस्। क्लिक गर्दा अब यो च्यानलमा मैले के लेखेको छु त, अब उता भ्लगिङ च्यानलको त हजुरहरूले सुनि नै हाल्नुभयो त्यहाँ मैले के लेखेको छु, र यो च्यानलमा मैले के लेखेको छु त भन्दा हेलो फ्रेन्ड्स, मेरो नाम कविता हो, हजुरहरू सबैलाई युट्युब च्यानलमा स्वागत छ। मेरो यो युट्युब च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ, मेरो नाम कविता हो होइन।
साथीहरू, मेरो यो च्यानलमा युट्युब सम्बन्धी tips and tricks, unboxing, review र टेक न्युज, जस्तै यो युट्युबको बारेमा हजुरहरूलाई जानकारी हैन, अब कहिले युट्युबले के अपडेट गरेको छ, युट्युबमा रुल्सहरू के आएको छ, युट्युब सम्बन्धी टिप्सहरू, युट्युब च्यानललाई कसरी ग्रो गर्ने, सब्सक्राइबर कसरी बढाउने, भ्युज कसरी बढाउने, मोनिटाइज कसरी गर्ने, यो बारेमा म हजुरहरूलाई सिकाउँछु भनेर मैले लेखेको छु। अनि त्यसपछि सबै कुरा हुनेछ। हजुरहरू सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला, thank you so much भनेर यसरी चाहिँ आफूले के के गर्छु त यो च्यानलमा म यो भिडियोमा के के गर्छु, यो च्यानलको लागि चाहिँ मैले के के हाल्छु त भिडियो भनेर हजुरहरूले मेन्सन गरेको हुनुपर्नेछ है। अनि अर्को कुरा मैले हजुरलाई अहिले यति रुल्सको बारेमा भनिदिएँ, किनकि यो इम्पोर्टेन्ट रुल्स छ कि मोनिटाइज हुनुभन्दा अगाडि यो कामहरू हजुरहरूले गर्नु हुँदैन। जस्तै अरू पनि यस्तो थुप्रै छ है, हजुरहरूले के गर्नु हुँदैन, 18+ वाला भिडियो हाल्नु हुँदैन, बच्चा बच्चीलाई भिडियो बनाउन दिनु हुँदैन, जो चाहिँ 18+ हुनुभएको छैन उहाँहरूले च्यानल खोलेर भिडियो बनाउनु भयो भनेदेखि त्यसमा भनेको अलिकति गाइडलाइन लाग्न सक्छ। यो कुराहरूलाई हजुरहरूले विचार गर्नुपर्छ। जस्तै देखाउन नहुने चिजहरू, बन्दुकहरू भयो, छुरीहरू, खुकुरीहरू यस्तो देखाउने उज्याउने त्यस्तो कामहरू गर्नु हुँदैन। त्यसको लागि हजुरहरूले एकदम सोचेर भिडियो बनाउनु पर्ने हुन्छ। यस्तै थुप्रै रुल्सहरू छ, तर इम्पोर्टेन्ट भनेको अहिले हजुरहरूको लागि यति छ। मैले आज जति भन्दै यो कुराहरू एकदम इम्पोर्टेन्ट छ कि मोनिटाइज गर्नुको लागि। मोनिटाइज गरिसकेपछि पनि के के गर्नु हुँदैन यसको बारेमा म मोनिटाइज कसको च्यानल हुन्छ उहाँहरूले कमेन्ट गर्नुहोला। यदि कमेन्ट गर्नुभयो भने त्यस पछाडि म मोनिटाइज पछि हुने प्रक्रियाहरू हजुरहरूलाई भन्नेछु होइन। I hope हजुरहरूले अब यो कुराहरू, यो आजको भिडियो हेरेर धेरै कुराहरू बुझ्नुभयो होला है। अनि अर्को कुरा, धेरैजनाले हिजोको मेरो भिडियोमा भन्दै हुनुहुन्थ्यो मैले काइन मास्टरबाट एडिट गर्नु सिकाएको थिएँ, त्यसमा सबैभन्दा धेरै कमेन्ट गर्नुभएको थियो, दिदी यो काइन मास्टरको भिडियो एडिट गर्न त सिकाउनु भयो, तर यसमा भएको वाटरमार्क कसरी हटाउने, यसमा पनि भिडियो बनाइदिनु न भन्नुभएको थियो। तर सरी साथीहरू, यो भनेको एउटा काइन मास्टर भनेको एउटा एप हो, जुन एप मैले युज गरिरहेको छु उसैको वाटरमार्कलाई चाहिँ मैले हटाएर भिडियो बनाउनु मिल्दैन। यो कुराहरू चाहिँ हजुरहरूले रुल्समा बसेर गर्नुहोला। होला म एडिटिङ सम्बन्धी सिकाउँछु, एप सम्बन्धी भनिदिन्छु, सबै कुराहरू म गर्छु, तर यो भनेको वाटरमार्क सम्बन्धी जुन हजुरहरूले भन्नुभयो नि हटाउन सिकाइदिनु, यो सम्बन्धी मैले भिडियो सिकाउन मिल्दैन है। हजुरहरूले कतैबाट कसरी हुन्छ आफै जानेर हुन्छ कि खोजेर हुन्छ कि हजुरहरूले सिक्न सक्नुहुन्छ। यदि हुँदै भएन भने मलाई भेटेर, पर्सनल भेटेरै गर्नुभयो भने म सिकाउन सक्छु, तर यस्तो कामहरू चाहिँ रुल्सभन्दा बाहिर हो। म गर्छु, सबै थोक गर्छु जति मलाई रुल्सले हुन्छ, जति म कानुनभित्र बसेर, दायराभित्र बसेर, युट्युब पनि एउटा कानुन छ, रुल्स छ, त्यो भित्र बसेर मात्रै मैले काम गर्नुपर्छ। यदि त्यहाँभन्दा बाहिर गयो भने राम्रो हुँदैन र त्यो काम पनि गर्नु हुँदैन। यदि हजुरहरूले यस्तो काम पनि गर्नुभएको छ भने रिमुभ गरिदिनु होला, यस्तो भिडियोहरू नराख्नु होला, किनभने यो भनेको एउटा गाइडलाइन लाग्ने भिडियोहरू हुन्छ होइन, स्ट्राइक लाग्ने भिडियोहरू हुन्छ। यस्तो कामहरू हजुरहरूले भुलेर पनि नगर्नु होला, ताकि कुनै एप युज गर्दै हुन्छ त्यसकै बारेमा हजुरले यो यसलाई यसरी हटाउने भनेर भिडियो बनाउन मिल्दैन। त्यही भएर मैले त्यहाँनिर तपाईँहरूलाई एडिटिङ सम्बन्धी सिकाइदिएँ, वाटरमार्क कसरी हटाउने त्यो हजुरहरूको काम हो, हजुरहरूले सिक्नु होला। यदि सिक्नै जरुरी छ, यदि मनै छ भने हजुरहरूले मलाई वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, त्यहाँबाट पनि हजुरहरूलाई म हेल्प गर्नेछु होइन। यस्तै रुल्स र कानुन के के छ, अब युट्युबमा हामीले अरू के के गर्न हुन्छ र के के गर्न हुँदैन, यो सम्बन्धी पनि हजुरहरूलाई म फेरि पनि भिडियो बनाउने छु, किनभने एकदमै धेरै छ रुल्सहरू। अहिले यहाँ थोरै मिनटमा, थोरै समयमा मैले हजुरहरूलाई सबै कुरा बुझाउँदा पनि हजुरहरूको दिमागमा पनि धेरै नघुस्ला। अहिलेको लागि यति कुरा दिमागमा घुसाउनुहोस् र आफ्नो च्यानललाई सुधार्नुहोस्। यदि च्यानल मोनिटाइज गर्नु छ, युट्युबबाट पैसा कमाउनु छ, युट्युबबाट केही गर्नु छ भने यो रुल्सलाई पालना गरेर, फलो गरेर हजुरहरूले आजै आफ्नो च्यानललाई सुधार्नु होला। अहिलेसम्म जे जे गल्ती गर्नुभयो, मोनिटाइज नहुन्जेली गर्नुभयो, यदि यो भिडियो हेरिसकेपछि अब यो गल्तीलाई स्वीकार्नु होला र सुधार्नु होला भन्दै आजलाई म भिडियो यहीँ एन्ड गर्छु। सबैजनाले नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching.